राइज एन्ड साइनको यो खण्डमा स्वागत छ, म निवेश भण्डारी। यस वर्ष जेठमै बजेट आयो। अघिल्ला वर्षको तुलनामा आर्थिक वर्ष सुरु हुन नै अघि बजेट आएपछि विकासको गतिले फड्को मार्नेमा सबैले आशा लिएका थिए। तर अहिलेसम्मको अवस्थालाई हेर्दा मंसिर सकिने लाग्दा समेत पुँजीगत खर्च 7% नाग्न सकेको छैन। पुनर्निर्माण प्राधिकरण रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च समेत 5 महिनासम्म 2% पुग्न सकेको छैन। पुँजीगत खर्च किन यसरी सुस्त गतिमा भइरहेको छ? यसले विकास निर्माणमा कस्तो असर पार्छ? आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव कृष्ण ज्ञवाली। ज्ञवालीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा म एउटा खुल्ला खालको जिज्ञासाबाट यो कुराकानीको सुरुवात गर्न चाहन्छु। यो नेपालमा मात्रै अथवा यस्तै अल्पविकसित देशहरू, विकासशील देशहरूमा मात्रै पैसा चाहिँ हुने ढुकुटीमा खर्च गर्न नसक्ने हो कि अरू ठूला ठूला देशहरू, विकसित देशमा पनि यस्तो हुन्छ?
विकसित देशहरूमा कम हुन्छ, विकासशील देशहरूमा अथवा अति कम विकसित मुलुकहरूमा बढी हुन्छ। हुँदै नहुने त होइन, किनभने आखिर खर्च गर्ने भनेको विधि, संस्था, प्रक्रिया सबै मिलेर हो। अब विधि, संस्था, प्रक्रिया भन्दा साथै अलिकति जटिलता सृजना भइ नै हाल्छ। तर उनीहरूकोमा अलि भनिन्छ नि सिस्टमले काम गर्ने, पद्धतिले काम गर्ने, अलि पारदर्शिता बढी भएको इन्स्टिट्युसन्सहरूमा एउटा अटोमेसन जस्तो स्वचालित चाहिँ पद्धतिले काम गर्ने भएको हुनाले त्यहाँ अलिक कम हुन्छ विकसित देशहरूमा यो समस्या, हाम्रोमा चाहिँ बढी नै हुन्छ।
अनि हाम्रोमा चाहिँ के सिस्टम नभएको कि भएको सिस्टमसँग डराएर खर्च नगरेको?
दुइटै हो। सिस्टम नभएको सन्दर्भमा चाहिँ म के भन्छु भने हाम्रोमा बजेट बनाउँदाखेरि राजनीतिक पक्ष अलिक बढी हाबी हुने र अब त्यो कार्यान्वयनको सम्भाव्यतालाई अलि वास्ता नगरिने, अलि लोकप्रिय हुन खोज्ने सरकारहरू पनि छिटो फेरबदल भइराख्ने, त्यो त भन्नै परेन। अनि आफू भएको बेलामा राम्रो कार्यक्रमहरू बजेटमा पारियो भने कार्यान्वयन हुने बेलासम्म आफू बसेला नबसेला तर त्यसको जस त लिन सकिन्छ होइन। म बसे भए मैले कार्यान्वयन गर्थेँ भन्न पनि पाउने भयो अर्थमन्त्रीले। त्यस कारणले त्यो पहिलेको अर्थमन्त्रीले ल्याएको भन्दा अलिक बढी नै ल्याउनु पर्ने। जस्तो यो वर्षको बजेट पनि यसो हेर्नुभयो भने हाम्रो जिडिपी कुल गार्हस्थ उत्पादन चाहिँ झन्डै 22 खरब छ। अब त्यसको भनौँ न 47-48% चाहिँ नि बजेटै छ एक वर्षको भने। अब जस्तो अब 10.5 खरबको बजेट छ एक वर्ष। अब पोहोर चाहिँ नि त्यही 8.5 भन्दा पनि अलिक कम थियो, 8 खरब 19 अरबको थियो होइन। अब साइज पनि बढाउने अनि प्रोग्राम्सहरू पनि थप्ने गर्दाखेरि फर्मुलेसनमा प्रब्लम छ कि हामीले चाहिँ बेसिकल्ली इम्प्लिमेन्टेसनमा समस्या छ भनेर भन्छौँ कार्यान्वयनमा, तर तर्जुमा प्रक्रियालाई वास्तविकताको धरातलमा उभ्याएर अलि अलि मिहिन ढङ्गबाट कार्यान्वयन गर्न सकिन्छ कि सकिन्न भनेर हेर्ने चलन चाहिँ अलि छैन।
ध्यान नदिने।
फेरि
भनेको चाहिँ तपाईँले कस्तो जसरी बजेट ल्याइन्छ, लोकप्रिय बजेटहरू अझ भोटलाई आधार बनाएर बजेट ल्याउने गरिन्छ प्राय गरेर, अनि यो बजेट चाहिँ व्यवहारमुखी छैन, यत्तिकै सपनामुखी छ, कार्यान्वयनमुखी छैन।
सपनामुखी छ भन्दा हुन्छ। वास्तवमा बजेटले सपना छर्छ, कनिका छर्छ भनिन्छ नि, त्यो कनिका छर्ने भने चाहिँ सपना नै छर्ने, सबैको तुष्टिको लागि, सबैलाई प्रसन्न तुल्याउनको लागि ल्याउने चलन छ। त्यो तुष्टिकरणको नीति, त्यो एकोमोडेट गर्न खोज्ने सबैको इन्ट्रेस्टलाई होइन, त्यो पक्ष हाबी छ। त्यसमा अहिले चाहिँ एउटा के आएको छ भने यो तथ्य र अनुभवमा आधारित हुनुपर्छ नीति बनाउने कुरा। नीति बजेट भने पनि नीति नै हो। That's a very vital political and हुन्छ नि एडमिनिस्ट्रेटिभ डकुमेन्ट।
हो हो।
यो प्रशासन र राजनीतिको चाहिँ एउटा संयुक्त चाहिँ सम्बन्धित दस्तावेज हो कि बजेट भनेको। त्यो बनाउँदाखेरि अलिक तथ्य र अनुभवमा आधारित हुनु पर्यो। त्यो भने चाहिँ पोहोरका समस्या अहिले छन् कि छैनन् होइन। जस्तो अब बियोन्ड कन्ट्रोल प्रब्लम्सहरू त सधैँ हुँदैन एउटै। जस्तो पोहोर चाहिँ नाकाबन्दी भयो, भुइँचालो आयो, अब त्यो वर्ष छैन, अब हुने कल्पना पनि हामीले नगरौँ होइन।
भूकम्प हो।
तर अरू जुन समस्याहरू छन् नि, रिकरेन्ट च्यालेन्जेसहरू भनौँ न एकछिनलाई, बजेटकै भाषामा बजेटले चाहिँ चालु र पुँजीगत भन्छ नि, रिकरेन्ट एक्सपेन्डिचर, त्यस्तै हाम्रो रिकरेन्ट च्यालेन्जेसहरू, त्यसलाई त नजरअन्दाज गर्नु भएन नि। पोहोरको समस्या त अहिले पनि छ। त्यस कारणले त्यो समस्यालाई अलिक पर्गेलिएर अलिक भित्र पसेर त्यसलाई समाधान गर्ने किसिमबाट फर्मुलेट गर्नुपर्छ। पहिलो समस्या चाहिँ मैले अथवा पहिलो चुनौती चाहिँ बजेट फर्मुलेसनमा देख्छु। बजेट बनाउँदाखेरि अनि ब्युरोक्राट्सहरूले पनि अब मन्त्रीले ल्याउनु खोज्नुभयो, अब उहाँको चाहिँ नि कुरालाई किन काट्ने भनेर भनिदिनु भएन होइन, अलिक बोल्ड हुनु पर्यो, अलिक निर्भीक भएर सल्लाह दिनु पर्यो, एउटा त्यो छ। अनि दोस्रो चाहिँ एक्ज्याक्ट
मन्त्री भनिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ, आखिर के छ र होइन भन्ने खालको कर्मचारी तन्त्रमा भयो त्यो बुझाइ चाहिँ।
अनि दोस्रो चाहिँ के छ भने चारवटा कुरा संक्षेपमा भनिहाल्छु। दोस्रो चाहिँ त्यो इम्प्लिमेन्टेसनमा आयो, ठोकियो। त्यसपछि राम्रोसँग बनाइसकेपछि इम्प्लिमेन्टेसनमा दुईटा कुरा छ। एउटा संस्थागत क्षमता, यो क्षमता भन्दा साथै हामीले व्यक्तिगत क्षमतातिर बढी हेर्छौँ होइन। ओहो त्यो सचिव त कस्तो राम्रो, त्यो सहसचिव त क्या गजब छ भन्छौँ नि हामीले होइन, अथवा त्यो मन्त्रीले पनि भन्छौँ।
त्योभन्दा चाहिँ त्यो मन्त्रालयको त्यो संरचना, त्यो पद्धति अथवा त्यो मन्त्रालयको संस्थागत संयन्त्र कति प्रभावकारी भनेर भन्न पाउनु पर्यो कि जनताले पनि त्यो अनुभव गर्न पाउनु पर्यो। जस्तो सबभन्दा धेरै बजेट खर्च गर्ने भनेको भौतिक पूर्वाधार मन्त्रालय होइन। अब त्यसै गरी अब सहरी विकास मन्त्रालय होला, स्थानीय विकास मन्त्रालयमा धेरै बजेट जान्छ, शिक्षा स्वास्थ्य, त्यो मन्त्रालय कति प्रभावकारी छ, त्यहाँ त अहिले बजेट खर्च गर्ने एउटा नयाँ तौर तरिका सुरु भएछ, बडा इफेक्टिभ छ भनेर भन्न पाउनु पर्यो। यो सचिव मन्त्रीलाई हेरेर मात्रै भएन, लिडरसिप म्याटर्स, तर मोर देन that
त्यो त ब्युरोक्राट्सको संरचनासँग रिलेटेड होला होइन?
एक्ज्याक्टली हो। त्यस कारण यो संस्थागत क्षमता अभिवृद्धिमा बढी ध्यान दिनु पर्यो। अनि अर्को चाहिँ एउटा कार्यान्वयनको अनुकूल वातावरण पनि सृजना गरिदिनु पर्यो। त्यो गर्ने चाहिँ नि पोलिटिसियनहरूले हो, त्यो चाहिँ नि पोलिटिसियनले, क्याबिनेटले छ। अब जस्तो अहिलेको बजेटमा पनि कार्यान्वयनसँग जोडिएका 16वटा प्याराग्राफ छन्। मलाई लाग्छ यो अहिलेसम्मको बजेट वक्तव्यमा म अर्थ मन्त्रालय बस्दाखेरि पनि यति धेरै यो इम्प्लिमेन्टेसन कन्सियस भएर कार्यान्वयनका चुनौतीहरूप्रति बढी सचेत हुँदै यति धेरै बोलिया थिएन। 16वटा अनुच्छेदहरू कार्यान्वयनसँग जोडिएका छन्। हामी यो गर्छौँ, त्यो गर्छौँ, मोनिटरिङको कुरा होइन, यी सबै कुराहरू छन्। अब त्यसलाई त्यहाँ भनेअनुसार त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। त्यस कारणले त्यो कार्यान्वयनको एउटा अनुकूल वातावरण चाहिँ नि राजनीतिज्ञहरूले उपलब्ध गराइदिने अथवा क्याबिनेटले, सरकारले होइन। अनि तेस्रो चाहिने अलिकति इन्सेन्टिभ र डिसइन्सेन्टिभ भन्छु क्या मैले। आखिर कार्यान्वयन गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ होइन। जस्तो अब तपाईँलाई चाहिँ मैले टन्नै पैसा खर्च गर्न भनेर भनेको छु होइन, तपाईँ एकछिनलाई भनौँ भौतिक पूर्वाधार मन्त्रालयको सचिव हुनुहुन्छ, अब हामीले कुरा पनि गरेका थियौँ, खल्तीमा टन्नै पैसा तपाईँकोमा हालिदिएको छ, तर बाहिर निकाल्नु खर्च गर्नुहुन्न। त्यो नगर्दाखेरि तपाईँलाई चाहिँ मैले के गर्ने, गर्नुभयो भने त म धन्यवाद दिन्छु, जस दिन्छु, सबैले वाह वाह गर्छन् होइन। तर गर्नु भएन भने चाहिँ के गर्ने, नन पर्फर्मेन्सको लागि होइन, काम नगर्दाको अवस्थामा उसलाई अकाउन्टेबल बनाउन सक्नु पर्यो।
दण्ड र पुरस्कारको व्यवस्था हुनु पर्यो।
दण्ड र पुरस्कारको व्यवस्था, त्यो दण्ड पनि कस्तो भने त्यो कानुन बमोजिमको प्रक्रिया पुरा गरेर विभागीय कारवाही गर्ने है, स्पष्टीकरण सोध्ने, it takes time होइन, देख्नु भएकै छैन नेपालमा कसरी त्यो टुङ्गो लाग्छ भनेर। त्यो पब्लिक कन्डेमनेसन भन्छ नि, मान्छेले पनि त्यसलाई ओहो यो मान्छे त के हेरेर बसिरहेछ होइन यो भनेर अलिकति त्यो सार्वजनिक निन्दाको पात्र पनि बनाउनु पर्यो, सार्वजनिक तिरस्कार गर्नु पर्यो होइन, बाहिर ल्याइदिनु पर्यो। अब यसमा चाहिँ अब प्रेसले, सिभिल सोसाइटीले अथवा पब्लिक अवेरनेसको कुरा, जस्तो अब विकासको लागि जनदबाब भनेर कान्तिपुरमा सम्पादकीय आयो नि त होइन, 4 दिन हिँडेर बिचराहरू 90 किलोमिटर तय गरेर आए होइन, त्यो फास्ट ट्र्याक र चाहिँ सेकेन्ड इन्टरनेसनल एयरपोर्टको।
पब्लिक अवेरनेसको कुरा।
त्यसै गरी बजेट किन खर्च भएन भनेर जनताले पनि अलि धेरै खर्च गर्न पर्ने मन्त्रालयका सचिवहरूलाई गएर भन्ने अथवा बाहिर त्यो कुरा ल्याइदिने गर्यो भने जनदबाब बढ्छ र त्यसले डिसइन्सेन्टिभ क्रिएट गर्छ कि ए मैले खर्च गरिनँ भने अथवा मैले गर्नुपर्ने काम गरिनँ भने त मेरो कन्डेमनेसन हुँदो रहेछ, निन्दा हुँदो रहेछ भन्ने। अनि चौथो कुरा चाहिँ त्यति भइसकेपछि चाहिँ नि जसलाई हामीले त्यो अधिकार दिन्छौँ नि उसलाई राम्रैसँग विश्वास पनि गर्नु पर्यो। एउटा भनेको छ कि मेक the managers कम, के अरे make the managers manage and let the managers manage. पहिले चाहिँ उनीहरूलाई सक्षम बनाउनु पर्यो, त्यसपछि त्यो अधिकार र जिम्मेवारी दिएर विश्वास पनि गर्नु पर्यो। अब यी कुराहरू यसो सुन्दाखेरि सैद्धान्तिक जस्तो लाग्छ, तर हामी यसैमै रुमल्लिया छौँ। प्रक्रियाको कुरा छ, संयन्त्रको कुरा छ, विधिको कुरा छ, यत्तिकै खर्च गर्न नहुने के
अब तपाईँले यो बजेट कसरी खर्च गर्न सकिन्छ भन्ने कुराहरू चारवटा जति आधारहरू दिइरहँदाखेरि यसमा मेजर गरेर त दुईवटा पाटो देखिन्छ होला होइन, एउटा पोलिटिकल फ्याक्टर र अर्को ब्युरोक्राट फ्याक्टर। यो दुईवटाको कम्बिनेसन मिल्यो भने मात्रै खर्च अगाडि बढ्ने होला होइन।
हो।
अनि यहाँनिरको यो दुईटाको तुलना गर्दा को कमजोर छ बढी? अहिले पोलिटिकल्ली त तपाईँले बढी अवेरनेस भएको पनि यो बजेटमै देख्नुभयो, कार्यान्वयनको पाटोमा धेरै बजेट केन्द्रित थियो र नेताहरू कन्सियस छन् भनेर, अनि त्यो कागजमा मात्रै हो कि व्यवहारमा पनि राम्रो या ब्युरोक्राटले अलिक कमजोरी गरे हो?
अहिले मैले सुनेको कमजोरी चाहिँ नि अब दुवैतिर छ। अब त्यो अनुपात र प्रतिशत कता बढी छ भन्नेतिर चाहिँ नजाउँ, दुवैतिर छ। अहिलेको मन्त्रालयको अर्थ मन्त्रालयको अहिलेको नेतृत्व चाहिँ अलिक बढी नै सचेत भएको मैले पाएको छु होइन।
पोलिटिक्सलाई कति गाली गर्ने भनेर त होइन नि।
अब मैले बुझेअनुसार चाहिँ नि त्यहाँ के नयाँ कुराहरू, एउटा चाहिँ नि अर्थमन्त्रीले आफ्नै कार्यकक्षमा अलि ठुलो आकारको बजेट चलाउने, खर्च गर्ने मन्त्रालयका सचिवहरूलाई 1 to 1 बोलाएर सोध्ने, कन्सल्टेसन गर्ने, तपाईँको समस्या के छ, तपाईँको इन्डिभिजुअल समस्या हो कि अहिले अलिकति त्यो सुरु भएको छ भन्ने सुनेको छु।
त्यो सिरियसनेस चाहिँ धेरै पटक देखिसकेका छ, बोलाउने र बुझ्ने, बुझाएर गर्ने काम चाहिँ भइरहेछ हो।
अनि एउटा हालसालै मात्रै, हजुर, अहिले हालसालै मात्रै एउटा 10 बुँदे निर्देशन पनि दिएर रहेछ। हुन त निर्देशनको फेरि एउटा आफ्नै कथा छ, व्यथा छ होइन।
अर्को पाटो आउला त्यो।
अब प्रधानमन्त्रीले दिएको निर्देशन त पुरा हुँदैन भन्ने पनि सुनिन्छ होइन। म त के भन्छु, वास्तवमा निर्देशन भन्दा पनि निर्णयतिर जानुपर्छ भन्छु मैले। निर्देशन चाहिँ के हुन्छ भने तपाईँले आफ्नो त्यो पदीय अधिकार प्रयोग गरेर हैसियत प्रयोग गरेर मलाई दिनुहुन्छ, अब मैले त्यतिखेर नाइ भन्न पाउँदिनँ, हुन्छ हजुर म गर्छु भनेर भन्छु, निस्किन्छु होइन। निर्णय भनेको चाहिँ नि त्यो निर्णय प्रक्रियामा निर्देशन दिने मान्छे पनि आफै सहभागी हुन्छ, अनि के गर्यो भने चाहिँ मेरो निर्णय कार्यान्वयन हुन्छ या हुँदैन भनेर उसले पनि बुझ्ने मौका पाउँछ। त्यस हुनाले निर्देशन होइन, निर्णयको कल्चर सुरु गर्नुपर्छ भन्छु मैले। अर्थ मन्त्रालय अलिकति सचेत भएको चाहिँ पाएको छु। अब अहिले भर्खरै अब पहिलो चौमासिकको समीक्षा भयो क्या र अब त्यसले चाहिँ पोहोरको तुलनामा त त्यस्तो पछि परेको छैन, 6.7 अराउन्ड 7% खर्च भएको रहेछ क्यापिटल बजेट चाहिँ।
तर यसो पनि ज्ञवाली सर, तर पोहोरको सिनेरियो र अहिलेको सिनेरियो वस्तुगत अवस्था धेरै फरक छ। पोहोर भूकम्प गएको थियो, त्यत्रो नाकाबन्दीको गन्जागोल थियो र खर्च गर्न पाइएन भन्ने एउटा आधार थियो, तर अहिले त त्यस्तो छैन नि, यसो गरिरहेको छ।
अहिले पनि सुरुमा त्यो जेठ 15 गते बजेट आउँदाखेरि हामी जति खुसी भएको थियौँ नि, त्यो खुसी त्यही रूपमा पछिसम्म रहन चाहिँ सकेन। अब देखिहाल्यौँ पोलिटिकल सिनारियो चेन्ज भयो, अत्यन्त आकस्मिक ढङ्गबाट परिवर्तन भयो होइन। त्यसपछि फेरि अब विधेयकहरू अलिक सजिलैसँग तुरुन्तै पास पनि भएनन्। हुन त हामीले अब काम त चलायौँ होइन, राजस्व पनि उठ्यो, तर सुरुमा विनियोजन विधेयक मात्रै पास गरेर आर्थिक विधेयक अनि राष्ट्र ऋण उठाउने विधेयक अरू विधेयकहरू पास गर्नलाई समय लाग्यो। अलिकति राजनीतिक अन्यल त रहेकै हो, तर त्यति हुँदाहुँदै पनि एउटा फेरि म के भन्छु भने हामी धेरै तथ्याङ्कमै मात्रै पनि जानु हुँदैन। तथ्याङ्क कहिलेकाहीँ अलिकति त्यसले अलिअलि मिसलिड पनि गर्छ। कुन सेन्समा भने तपाईँले खर्च गर्नुभएको छ तर विवरण दिने अवस्थामा हुनुहुन्न कि तपाईँसँग त्यो खर्च भएको प्रमाण, बिल, भरपाई सारा चिजहरू आउनु पर्यो नि त। त्यो अनि त्यो लेखाङ्कित हुनु पर्यो, अकाउन्टेड हुनु पर्यो। महालेखा नियन्त्रण कार्यालयले चाहिँ यति खर्च भयो भनेर भन्न सक्ने अवस्था त्यो बेलामा मात्रै हुन्छ जब सबै प्रक्रिया पुरा भइसकेको हुन्छ कि। त्यो भएर पनि अलि ठुलो आकारमा बजेट खर्च गर्ने मन्त्रालयले के भन्छ भने कहाँ हाम्रो प्रक्रिया सुरु भएर कति अगाडि बढिसकेको छ देखाउनु पनि नपाएको भन्छन् होइन। पोहोरको भन्दा अलिकति रिफर्महरू पनि भएको छ। प्रोक्युरमेन्ट एक्ट र रुल्समा केही सामयिक चाहिँ परिष्कार परिमार्जनहरू पनि भएको छ, त्यसले पनि सजिलो पारे हुनुपर्छ पक्कै यो प्रोसेसको कुरा गर्दाखेरि। यो क्यापिटल बजेटमा चाहिँ फेरि यहाँ के छ भने अब निश्चिन्त भए हुन्छ, रिकरेन्ट चाहिँ मजाले खर्च हुन्छ। जस्तो अहिलेको बजेटको पनि तपाईँको 1/3 जति अराउन्ड 33% चाहिँ नि मात्रै क्यापिटल हो होइन, 3.5 खरब जति मात्रै होला। अरू बाँकी त 10.5 त सबै रिकरेन्ट हो। रिकरेन्ट भने चालु तलब भत्ता पारिश्रमिक अथवा चाहिँ
त्यो त पुगेन भन्न नि बेर छैन, त्यो अर्को पाटोको कुरा भयो। र अब यो अहिलेको चौमासिकसम्म चाहिँ 7% पनि पुग्न नसक्नुलाई तपाईँले चाहिँ खासै त्यस्तो कमजोरी देख्नु भएन, यो स्वाभाविक हो।
क्रमागत स्थिति हो यो होइन। यो वर्ष मात्रै पहिलो चौमासिकमा यति थोरै खर्च भएको छ,
तर यसपटक त जेठमै बजेट आएको थियो, यो खालको वातावरण पनि अलि अनुकूल थियो र बजेट पनि पहिला आएको हुनाले चाहिँ काम गर्न अब सजिलो हुन्छ भन्ने सबै पोलिटिकल पार्टीहरू र ब्युरोक्राटहरूबाट पनि त्यस्तो खालको प्रतिक्रिया आएको थियो। तर त्यति हुँदा हुँदै पनि यो खालको विकास खर्च हुनु भनेको चाहिँ निराशाजनक राम्रो होइन भनेर विश्लेषण सुनिएको छ नि त।
त्यो कुरासँग म पनि सहमत छु। तपाईँले भने ठिक हो, यसपटक चाहिँ अलि सिनारियो फरकै होला भन्ने अपेक्षा थियो। खास गरी त्यो अर्ली बजेट भन्छौँ हामीले, जेठ 15मै आएको हुनाले, तर त्यो चाहिँ भएन। झन्डै 1.5 महिना पहिले बजेट आउँदा पनि अरू प्रक्रियागत हिसाबले त हामी सुधार चाहिँ गर्न सक्यौँ, जस्तो अब अख्तियारी समयमै पठाउने आदि इत्यादि। हामी कहाँ चाहिँ त्यो अख्तियारी भन्ने चलन छ कि बजेट विनियोजन भइसकेपछि अनि जसको भागमा जति बजेट परेको छ उसलाई तिमी यो प्रक्रियाको अधीनमा रहेर खर्च गर भनेर पठाउने, त्यो चाहिँ हामीले समयमै पठायौँ। अनि अरू कुराहरू पनि जस्तो अब बजेट खर्च गर्नको लागि विधि र प्रक्रिया भनेको थिएँ नि मैले, अब टेन्डर गर्ने ओर्ने सारा कुराहरू ऐन कानुन गर्नुपर्ने हुन्छ। त्यो पनि प्रक्रिया सुरुवात त पोहोरको भन्दा अहिले चाँडै भएको छ जस्तो लाग्छ मलाई। हुन त म अहिले अब ब्युरोक्रेसीमा छैन, तर अब रिजल्ट चाहिँ नि नदेखिया हुनाले अलिक बढी नै हुनुपर्थ्यो।
अब यो रिजल्टमा आएको यो विक पोइन्ट चाहिँ कसको कारणले देख्नुहुन्छ? अब यहाँनिर कमजोरी त भयो भन्ने त जताकतैबाट स्वीकारेको कुरा भयो, जति हुनुपर्ने त्यति भइदिएन भन्ने कुरा। अब यही स्तरमा अगाडि जाने हो भन्ने त गत सालको जस्तो कति करिब करिब 65% जति खर्च भएको थियो भन्ने छ, अहिलेको लक्ष्य 80% जति राखिएको छ भन्ने छ, त्यति पनि नपुग्ने सम्भावना भयो नि त।
लक्ष्य चाहिँ यो वर्ष अलिकति महत्वाकांक्षी नै छ। अब आर्थिक वृद्धि नै हामीले 6.5 भनेको छौँ, जबकि पोहोर चाहिँ नि हुन त पोहोर अब बियोन्ड कन्ट्रोल सिचुएसन हो, अब पोहोर चाहिँ नि झन्डै 2% मात्रै भयो जस्तो लाग्छ होइन। त्यस हुनाले महत्वाकांक्षी हुँदा हुँदै पनि अब आशा र अपेक्षा त गरौँ। अब कर्मचारी तन्त्र प्रति र कर्मचारी तन्त्र र चाहिँ अब राजनीतिक कर्मी दुईटै मिलेर बनेको सरकारप्रति जनताको अलिकति आस्था, भरोसा, विश्वास कम हुनु र अनि अर्को चाहिने केही यस्ता समस्याहरू छन् जसले पनि असर पारेको छ कि यो कस्तो छ, जस्तो एकछिनलाई भनौँ न, बजेट खर्च गर्नको लागि तपाईँले पूर्वाधार विकासका आयोजनाहरूलाई अगाडि बढाउनु पर्यो द्रुत गतिमा।
अब त्यसको लागि तपाईँले एउटा सानो उदाहरण दिन्छु मैले, यो निर्माण सामग्रीको पर्याप्त आपूर्ति हुनु पर्यो। निर्माण सामग्री भने चाहिँ ढुङ्गा, गिट्टी, बालुवा जस्ता कुराहरू आउँछन् होइन, जुन चाहिँ तपाईँले अब यो प्राकृतिक स्रोत साधन हो, दोहन गर्नुपर्ने हुन्छ। अब त्यसको चाहिँ नि एउटा प्याराडक्सिकल रिलेसन के त्यसको चाहिँ यो वातावरणसँग छ। अब तपाईँले सुन्नुभयो होला नि बेला बेलामा ढुङ्गा, गिट्टी, बालुवा जथाभावी खन्नु, अब त्यो लगाउनु पनि हुँदैन, फेरि जहाँबाट पायो त्यहाँबाट ल्याउनु पनि हुँदैन। त्यसै गरी अब रुख बिरुवा, जङ्गल आदिको कुराहरू तपाईँले सुन्नुभयो होला, वन होइन, जङ्गलको कुराहरू।
हो, त्यहाँनिर चाहिँ तपाईँले भन्नुभएको छ हो, एउटा आयोजना बनाउनु त्यहाँनिर।
त्यसमा हामीले जहिले पनि सुन्ने गरेका के भने यो समन्वय भन्छ नि, इन्टर एजेन्सी कोअर्डिनेसन। यसमा अलिकति प्राइम मिनिस्टरले पक्कै पनि अब गर्नु नै भएको होला, तर अब यहाँ समस्या के छ भने नेपालमा चाहिँ प्राइम मिनिस्टर भनेको चाहिँ अब डेभलपमेन्टको भन्दा पनि यो पोलिटिक्सको एजेन्डामा बढी कन्सन्ट्रेट हुनुपर्ने अवस्था, बाध्यता के। अहिले यसो हेर्नुहोस् न, प्रधानमन्त्रीको चाहिँ अब 24 घन्टामा कति अब 7 घन्टा सुत्नु होला है, बाँकी समय तपाईँको चाहिँ मलाई लाग्छ दुई तिहाईभन्दा बढी पोलिटिकल सेटल गइरहेको छ।
हो, सबै पोलिटिकल सेटल डाउन गर्ने नै छ। हो, यहाँनिर कतै तपाईँलाई त्यो फिल भएको छ, यो निर्देशन दिने सिस्टममा बसेर काम गर्ने, कानुन अनुसार नै काम गर्ने भन्दाखेरि जति लिङ्गरिङ भएको छ नि, यो एक्ज्याक्ट एउटा निर्णय गर्न सक्ने नेतृत्वको अभाव त होइन। निर्णय अलि फास्ट गरेर काम गर्न सक्ने हो भने त फेरि काम त अगाडि बढ्छ होला।
क्षमता हुँदा हुँदै पनि उहाँहरूले
त्यहाँनिर फेरि अर्को सिस्टमकै अर्को कुरा आउला होइन, अर्को सिस्टम होला भन्ने होला फेरि।
मैले चाहिँ राजनीतिक कर्मीहरूको क्षमतामा चाहिँ अविश्वास गर्दिनँ होइन, क्षमतावान हुनुहुन्छ उहाँहरू। क्षमता भन्ने आखिर के हो र? अब युनिभर्सिटीमा गएर पढ्नु नै मात्रै, डिग्री लिनु मात्रै क्षमता होइन होइन। अब यत्रो अनुभव छ, अब खारिनु भएको छ, देखि पनि सक्नुभयो, सरकारमा आउनुभयो पहिले होइन, तर त्यो क्षमताको उहाँहरूले चाहेरै पनि सही ढङ्गले उपयोग गर्न चाहिँ सक्नु भएको छैन। अब त्यसमा अब अलिकति यो हामीले भन्ने गर्छौँ नि, अब कर्मचारी तन्त्रलाई उहाँहरूले संस्थागत रूपमा नै अलिक विश्वास नगर्ने। कहिलेकाहीँ कस्तो दुःख लाग्छ भने प्रधानमन्त्रीहरूले सार्वजनिक रूपमा चाहिँ कर्मचारी तन्त्रले कामै गरेन, मैले त गर्न खोजेको थिएँ भनेर भनिदिनुहुन्छ कि। योभन्दा पहिलेको प्रधानमन्त्रीले भनेको सुनेको छु, अहिलेको चाहिँ भने सुनेको छैन। त्यसले पनि बडा दुःख लाग्छ कि त्यो अब भनौँ न त्यसरी सार्वजनिक रूपमा अब निन्दित आलोचित गर्नुभन्दा पनि उनीहरूलाई साथ लिएर उनीहरूलाई अहिले मैले भने जस्तै इन्सेन्टिभ डिसइन्सेन्टिभ होइन, दण्ड पुरस्कारको स्थिति सृजना गरेर काम लगाउने भने त उहाँले नै हो। त्यस हुनाले यो क्षमताको उहाँहरूले खै चाहेर पनि अलि राम्रोसँग उपयोग गर्न सक्नु भएको छैन जस्तो लाग्छ। अनि अर्को चाहिने विश्वास उहाँहरूले अलिकति कर्मचारीहरूलाई नगरे स्थिति पनि देख्छु मैले। अब यिनीहरू सरुवाको यसो देख्नुहुन्छ नि होइन, धमाधम मन्त्रीहरू अब चेन्ज भएपछि फेरि सरुवा गर्ने, अब बसिराखेकै छ, उसको अब राम्रै अनुभव छ भने उसले अदरवाइज चाहिँ डिस्क्वालिफाइड नहुँदासम्म, अरू कुनै कारणले अब असक्षम साबित नहुँदासम्म किन सरुवा गर्ने? अब त सरुवा किन गरियो भनेर वास्तवमा जनताले पनि थाहा पाउनुपर्ने स्थिति भइसक्यो
तर यो अझै पोलिटिकल पाटोबाट जसरी कर्मचारीप्रति त्यो खालको व्यवहार गरिन्छ, खुलम खुल्ला नै कर्मचारी तन्त्रलाई हेरासमेन्ट गर्ने गरेर गरिन्छ नि, त्यसै गरेर कर्मचारी तन्त्रले पनि पाएको जिम्मेवारी पूरा नगरेका धेरै दृष्टान्तहरू पनि त छन् नि। फेरि उहाँहरूले पनि पोलिटिकल फ्याक्टरलाई बायस गरेर पोलिटिकल केही होइन, यो फेरि 9 महिनामा सरकार ढल्छ, यो प्रधानमन्त्रीको निर्देशन केही होइन, फेरि गइहाल्ने नै हो, हामीलाई कारवाही गर्ने होइन भन्ने खालको ट्रेन्ड पनि त छ। त्यहाँनिरको कमजोरी पनि त ठुलो छ।
छ। त्यो कमजोरीलाई म स्वीकार गर्छु, त्यो कमजोरी होइन, त्यो अनुशासनहीनता हो, त्यो चाहिँ अनइथिकल हो। सरकार चाहिँ 9 महिना होइन एकै महिनाको लागि आएको छ भने पनि उसले भने चाहिँ मान्नुपर्छ। गभर्मेन्ट अफ the day भने चाहिँ कर्मचारीको लागि जीओडी गड नै हो। तर त्यति हुँदाहुँदै पनि अब त्यो कर्मचारीको विश्वास आर्जन गर्न नसक्नु पनि त फेरि उहाँहरूको कमजोरी होला। त्यतापट्टि नजाउँ, कमजोरी केलाउनेतिर भन्दा पनि अब के गर्नुपर्छ भन्नेतिर जाउँ। हाम्रोमा चाहिँ मलाई के लाग्छ भने यो राजनीति कर्मीको, राजनीतिक नेताको राजनीतिको मुख ताकेर त्यो सप्रिएला सुध्रेला अनि त्यसपछि सबै कुरा ठिक होला भनेर बस्यौँ भने I think हाम्रो चाहिँ त्यो प्रतीक्षा यो अनन्त,
हो, यो भइदियो नै कमजोरी। यो पहिला राजनीति सेटल डाउन गरौँ अनि विकासका काम गरौँला भनेर कतिपय नेताहरूले भनेकै देखिन्छ, विकासका काम गर्न पाइएन भनेको पनि देखिन्छ।
I don't think that is, मलाई लाग्दैन त्यो उचित हो। त्यस्तो मैले चाहिँ त्यस्तो महसुस गरिरहेको छु। अब अरूलाई चित्त नबुझ्न सक्छ मेरो कुरा, तर नेपालमा चाहिँ राजनीतिक समस्याको समाधान, अलिक निर्णायक समाधान निस्केला त्यसपछि विकासले गति देला भनेर बस्यो भने चाहिँ त्यो अत्यन्तै दुःखद अनन्त चिरकालीन प्रतीक्षा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यस हुनाले we have to go along होइन। अब राजनीति ठिकै छ, उहाँहरूको आफ्नो समस्या हो, सुध्राउँदै जानु होला, तर कर्मचारी तन्त्रलाई स्वचालित ढङ्गबाट पद्धतिले कसरी काम गर्न सक्ने बनाउने हो त्यसरी चाहिँ हाँक्नु पर्यो
ल अब हामी त्यतातिर आउँ न त। जस्तो अब मन्त्रालयले स्थानीय तहबाट बजेट ल्याउँछ र स्थानीय तहबाट आयोजनाहरू ल्याउँछ र त्यो आयोजनाका आधारमा बजेट निर्धारण गर्छ अथवा विनियोजन गर्छ, बजेट दिन्छ र त्यसपछि फेरि कार्यान्वयनको पाटो अगाडि बढ्ने हो। यो सुस्त गतिको छ, यो खालको शैली छ, यो खालको शैलीमा समस्या छ कि केही सुधार गर्नुपर्छ कि के हुन्छ
होइन। त्यो त अब स्थानीय
कि यही नै हो, स्वाभाविक हो?
तहबाटै अपेक्षा र आवश्यकतामा आधारित मागहरू सङ्कलन गरेर केन्द्रले चाहिँ बजेट बनाउने कुरा त लोकतान्त्रिक नै हो। खालि उनीहरूले अब माग त सबै कुराको गरेका हुन्छन्, अब त्यो चाहिँ इम्प्लिमेन्टेबल छ कि छैन, रिसोर्सले भ्याउँछ कि भ्याउँदैन होइन, ती कुराहरू चाहिँ अलिकति अब भनौँ न विश्लेषण गरेर एउटा विवेकको पनि प्रयोग गरेर केन्द्रले निर्णय गर्ने हो। माग त तलबाट टन्नै आउँछ। तर
तर यहाँको यही प्रक्रियामा स्थानीय तहबाट आउने आयोजनाहरूको माग अथवा त्यो खालको योजनाहरू आउने, तर मन्त्रालयले बजेट निर्धारण गर्ने यो सिस्टममै अलिकति ल्याक छ, ढिला छ भन्ने छ, कमजोरी छ भन्ने छ।
होइन, त्यो भएको कारण त हाम्रो स्थानीय निकाय नभएर पनि देखिहाल्नु भएको छ होइन। 16 वर्ष भइसक्यो, अब स्थानीय निकायको निर्वाचन भएको छैन। अब अहिले अब स्थानीय निकायबाट एउटा वैधानिक भनौँ न अब वैधानिक तरिकाबाट चाहिँ निर्वाचित जनप्रतिनिधिले नेतृत्व गरेको स्थानीय निकायबाट नआएको भन्नु पर्यो। स्थानीय निकाय त अहिले पनि छन्, तर एलडीले हाँकिरहेछ। अब गर्न त जिल्ला परिषद गर्छ त्यहाँ पनि होइन। अब तर के भने राजनीतिक दलका प्रतिनिधिहरू आफ्नो ढङ्गबाट जान्छन्, त्यो एउटा लेजिटिमेट चाहिँ लोकल बडी त भएन त्यो। त्यस कारणले अहिले त्यसरी एकदमै छरिएर अलिकति अब स्वार्थ केन्द्रित आफ्नो गाउँ अथवा आफ्नो भनौँ न क्षेत्रलाई मात्रै बढी ध्यानमा राखेर चाहिँ अब गरिएका मागहरूले नै डोमिनेट गरे हुन्छ त्यो लोकल एजेन्डालाई।
त्यसो भए यहाँनिरको समस्या भनेको इलेक्टेड लोकल बडी नहुनु नै अझ अर्को समस्या भयो।
त्यो त एकदमै हो, एकदमै हो है, साह्रै ढिलो भइसक्यो।
दबाब सिर्जना गर्न सकेन केन्द्रलाई।
म त के भन्छु भने यो भनौँ न यो अहिले संविधान कार्यान्वयनको कुरा पनि आइरहेछ। संविधान कार्यान्वयनको लागि चाहिँ अब स्थानीय निकाय होइन, स्थानीय तहको चाहिँ निर्वाचन गर्नुपर्ने त हो, तर अब स्थानीय तह देखिहाल्नु भएको छ, त्यो एउटा आयोग बनाएको थियो नि, अब स्थानीय तह पुनर्संरचना आयोग, अब त्यसले 75 जिल्लाबाटै प्रतिनिधित्व नआउनाले अझै पनि 7-8वटा जिल्लाबाट आएको छैन र आउने स्थिति पनि म देख्दिनँ।
तह नै बन्न सकेका छैन।
स्थानीय तहको निर्वाचन सम्भव छैन भन्ने कुरा अहिले आइरहेको छ। त्यो छैन भनेदेखि स्थानीय निकायकै गरे पनि हुने हो। वास्तवमा विकासको लागि त केही फरक पर्दैन। जहिलेसम्म स्थानीय तहको निर्वाचन सम्भव छैन तहिले चाहिँ नै सम्मलाई स्थानीय निकायको साबिकै स्थानीय निकायको निर्वाचन गरेर भयो भने त्यो निर्वाचित निकाय भयो भने त्यहाँबाट आउने माग चाहिँ त्यसको के हुन्छ भने त्यसको वैधानिकता चाहिँ स्थापित हुन्छ, विश्वसनीयता स्थापित हुन्छ। त्यो मागको चाहिँ पूर्तिको लागि भनौँ न अब त्यसअनुसार बजेट आयो आएन, कार्यान्वयन हुन्छ हुँदैन भनेर उनीहरूलाई जिम्मेवार बनाउन सकिन्छ। अकाउन्टेबिलिटीको कुरा के मूल कुरा चाहिँ के रहेछ भने निमेशजी, वास्तवमा यो तिनवटा कुराले रहेछ कि यो काम गर्ने। एउटा चाहिँ तपाईँको यो जवाफदेही सहितको चाहिँ अधिकार र जिम्मेवारी हो कि म्यान्डेट भन्छ कि। हाम्रोमा चाहिँ के छ भने एउटा अपाङ्ग छ कि अधिकार दिइन्छ फेरि जिम्मेवार बनाइँदैन, जिम्मेवार बनाए पनि जवाफदेही भने के भने तपाईँले त्यो अधिकार प्रयोग गरेर जिम्मेवारी निर्वाह गर्नु भएन भने तपाईँलाई चाहिँ हामीले के गर्ने, गर्नुभयो भनेदेखि त ठिक छ। म चाहिँ त्यो समस्या देख्छु कि नेपालमा अहिले पनि भने नि मैले नन पर्फर्मेन्सलाई हामीले इग्नोर गर्छौँ। अब एक्सक्युजहरू धेरै छ, अब हुनु पनि त्यस्तै भइरहेछ। अब नियन्त्रणभन्दा भित्र अथवा बाहिरका चाहिँ धेरै एक्सक्युजहरू बहानाहरू भावनाले उसले काम गर्दैन, तर
तर उसलाई कारवाही केही हुँदैन है।
कारवाही केही पनि हुँदैन।
काम गर्न त गाह्रो छ, काम गर्न जटिल हुन्छ नि त, जटिल प्रक्रियाहरू पुरा गर्नुपर्छ।
त्यसमा एउटा त्यो म्यान्डेट हो, दोस्रो चाहिँ उसलाई हो,
काम नगरिकन बसे आनन्द हुन्छ, त्यही आनन्दलाई पनि मुक्ति दिइन्छ होइन।
दोस्रो चाहिँ त्यो म्यान्डेटलाई पुरा गर्नको लागि उसलाई स्रोत साधन चाहिँ नि दिनुपर्ने हो है। स्रोत साधनमा समस्या छ। अब अनफन्डेड चाहिँ सुन्नुहुन्छ नि होइन, तपाईँहरूले पनि अनफन्डेड चाहिँ प्रोग्राम्सहरू आए भन्ने कुरा आउँछ कि अब बजेट त हालिदियो, अब त्यसको लागि चाहिँ स्रोत साधनको व्यवस्था अब तत्काल नगर्ने, पछि चाहिँ नि काम गर्दै जाऊ, सुरु गर्दै जाऊ, पछि देउला नि भनेर छोडिदिने कि उयो सपना बाँड्या भन्यौँ नि हामीले।
हजुर।
तर त्यो that is not correct होइन, त्यो चाहिँ रिसोर्सको कुरा आयो। तेस्रो चाहिँ अकाउन्टेबिलिटीको जवाफदेहीको सुनिश्चितता, यो गर्यो भने काम हुने हो। र अब म फेरि के दोहोऱ्याएर भन्छु भने यो कहिले कसरी हुन्छ त भन्ने कुरा आउला। यो चाहिँ अहिले नै गर्नुपर्छ। यो राजनीतिक समस्याको समाधान होला, संविधानको कार्यान्वयन होला, अथवा चाहिँ अहिले जे जे कुराहरू हामीले सुनिरहेको छौँ त्यो पर्खेर बसेर
राम्रो कुरा गर्नुभएको छ। पोलिटिकल क्राइसिस मिलाएपछि मात्रै विकासका काम गरौँला भन्ने कुरा जतिको वाहियात त नेपालमा केही पनि नहोला।
धेरै पछि परिसक्यौँ हामी, धेरै पछि परिसक्यौँ।
जहिले पनि राजनीतिक अस्थिरता, जहिले पनि राजनीतिक न्यु खोजा खोज्छ, अनि यही पाटोलाई मिलाउने अनि यताको सेक्टर छोडिदिने हो भने त देश त धेरै तल पर्ने स्थिति आइसक्यो होइन।
हो, समस्या कहाँ छैन? साउथ कोरियाले चाहिँ त्यत्रो प्रगति गरौँ भन्छौँ हामीले, साउथ कोरियाको राष्ट्रपतिलाई अहिले इम्पिच गर्ने भनेर लागिरहेछन् होइन।
ल हेर्नु त, त्यत्रो आन्दोलन भएको छ, हरेक देशमा छ।
समस्या त छ नि त्यहाँ पनि, हरेक देशमा छ नि।
थाइल्यान्डमा पनि पटक पटक आन्दोलन हुन्छन्, अर्को आन्दोलन हुन्छन्, जनप्रदर्शन हुन्छ, ब्राजिलमा त्यस्तै छ अस्ति भर्खरको घटना, तर उहाँ चाहिँ विकास हुने
इटलीमा भर्खर चाहिँ आफ्नो एजेन्डा डिफिटेड भयो भनेर इटलीको राष्ट्रपतिले होइन छोड्छु भनेर भन्नुभएको छ।
हो
फ्रान्समा पनि त्यस्तै सबैतिर समस्या त छ नि।
जताततै छ
अमेरिकामा हेर्नुहोस् त अहिले है, मान्छे खुसी छैन तर राष्ट्रपति निर्वाचित भएर आइसक्यो होइन।
अनि
तर के छ भने त्यहाँ त्यही हामीले जे भन्छौँ नि, अमेरिका भने के भने अमेरिका भने सिस्टम हो, प्रोसेस हो। एकचोटि अमेरिकन एम्बेसडरले भन्नुभएको थियो कि किन अमेरिका माथि गयो भनेर भने चाहिँ उहाँले चाहिँ यो प्रक्रिया, त्यो प्रक्रिया भनेको उहाँले पद्धतिलाई भन्नु खोज्नु भएको, त्यो स्वचालित प्रक्रिया के काम हुन्छ आफसे आफ होइन, no matter who is sitting in the White House होइन।
हो त, हो त।
हाम्रो पनि त्यस्तै हुनु पर्यो। यो मुख ताक्ने, अब मन्त्रीलाई नभेटिकन, मन्त्रीलाई नसोधिकन एउटा चिठी पाउने
तर तर गेवाजी, हाम्रोमा त त्यो प्रब्लम त छ है।
त्यो कर्मचारी तन्त्रमा पनि देखिन्छ कि प्रधानमन्त्री कुन पार्टीको छ त्यही अनुसार चाहिँ तल काम गरिदियो है। आफ्नो फेभरको आफ्नो पार्टीसँग एफिलिएटेड अथवा सम्बन्ध राख्ने पार्टीको प्रधानमन्त्री छ भने अलिकन गरिदियो, अर्को पार्टीको प्रधानमन्त्री आछ भने ठिकै छ त नि गरिरह।
त्यो चाहिँ अवाञ्छित तरिकाबाट राजनीतिसँग नाता जोडेको कर्मचारी तन्त्रको कारणले त्यस्तो भएको हो।
त्यसो भए कन्क्लुजनमा जाउँ। यहाँनिर दुईटै फ्याक्टरहरू जो ब्युरोक्राट र पोलिटिकल हाँक्ने पोलिटिकल लिडरहरू छन्, त्यो पोलिटिक्स हाँक्नेहरू, उहाँहरू दुवैमा कमजोरी छ है, दुवैमा कमजोरी छ।
दुवैमा कमजोरी छ, त्यो स्वीकार गर्नुपर्छ, दुवैले स्वीकार गर्नुपर्छ र त्यो कमजोरीलाई चाहिँ सबभन्दा पहिले त रियलाइजेसन नै हो, स्वीकार गर्ने कुरा हो। अनि त्यो स्वीकार गरिसकेपछि त्यसलाई समाधान गर्नको लागि दुईटै सँगै चाहिँ अगाडि बढ्नुपर्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो सुझाव, यो जति पनि तपाईँले दिनुभएको छ इम्प्लिमेन्ट गर्नका लागि सुझावहरू, यो कार्यान्वयन हुँदै गर्ला, हेर्दै जाउँ र यो विकासलाई राजनीतिसँग जोड्नु भएन।
विकासलाई राजनीतिसँग जोड्ने, तर एउटा सैद्धान्तिक धरातलमा मात्रै जोड्ने। राजनीतिको अहिले जुन यो अप्रिय रूप हामीले देखिरहेछौँ त्योसँग चाहिँ नजोडौँ।
हस्, पुनः धन्यवाद यहाँलाई। उहाँले नेपाल सरकारका पूर्व सचिव केसी गेवाली अहिलेको विकास खर्चको रेसियो हेर्ने हो भने ज्यादै आशा लाग्दो देखिएको छैन। अहिले 7% पनि पुग्न सकिरहेको छैन। पहिलो चौमासिक बित्दा यो अवस्था किन आएको छ, किन खर्च हुन सक्दैन विकास बजेट र यसमा कमजोरी के छन्? हामीसँग यही विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।